नमस्कार। अब नाम दिनु पर्यो, परिचय। ल अब यहाँ परिचय सुरु हुन्छ है सबैजनाको। यात्राको बारेमा जानकारी पनि दिनु पर्यो।
मेरो नाम यादव प्रसाद श्रेष्ठ हो। घर पुरानो घर, के पुरानो होइन, भत्केकै छैन, नयाँ भन्दा नि हुन्छ। बाउले बनाएको घर जस्ताको तस्तै छ, भूकम्पमा पनि अलिकति पनि चर्केको छैन। अनि नाम यादव प्रसाद श्रेष्ठ, जन्मघर भोजपुर, अनि त्यहाँदेखि कर्म घर भनौँ न उदयपुर, अनि त्यहाँदेखि अहिले हाल बसोबास 4-5 वर्षदेखि पोखरामा। अब भविष्यमा म पोखरेली नै हुन्छु जस्तो छु। अनि अझ 3वटा पुर बनाउनु पर्नेछ। अनि काठमाडौँमा, ललितपुरमा, भैँसेपाटीमा कान्छो छोराले घडेरी किनेको छ, त्यहाँ घर बनायो भने पनि जाँदै आउँदै गर्ने, 3 पुर बनाउने, बस्न चाहिँ पोखरामै बस्ने। त्यो मेरो नाम भयो।
अब यात्राको बारेमा जानकारी दिनुहोस्।
अहिलेको यात्राको बारेमा जे होस् एकदम राम्रो छ, रमाइलो छ।
हजुर।
हाम्रो टिम साह्रै मेलमिलापी राम्रो छ, कोही ठाँस्स ठुस्स गर्ने खालका छैनन्। हुनुपर्ने पनि यही हो। हामी भ्रमण घरमा दिक्क लागेर काहीँ यसो रमित पनि हेरौँ, मन शान्त गरौँ भनेर चाहिँ रमाइलो गर्न हिँडेको हुनाले अनि एकदम राम्रो छ हाम्रो टिम। त्यसमा हाम्रो व्यवस्थापक र भनौँ गुरुजी, सहायक गुरुजी र हामी यात्रुहरू सबै राम्रो छौँ।
ल सर्टमा भ्याउनुहोस् है। अब हजुर अरूको पनि पालो आउँछ, हजुरले सर्टमा भ्याउनु। ल ल धन्यवाद तपाईँलाई।
ल
हजुरलाई कस्तो?
नमस्कार, मेरो नाम शर्मिला श्रेष्ठ, पुरानो घर लमजुङ, हाल चाहिँ मेरो पोखरा 14मा बस्छु। यात्राको विस्तार गर्दाखेरि यात्रा चाहिँ अहिलेसम्मको यात्रा एकदम अविस्मरणीय नै पूर्ण भयो, एकदम रमाइलो लाग्यो।
हजुर
दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सबै एकदम रमाइलो हुनुहुँदो रहेछ, खुसी लाग्यो।
हस् हस् ल हजुरको
नमस्कार, मेरो घर लेक साइड बैदाम ठाडो पसल, रेणु श्रेष्ठ। यात्रामा अब सबै कुरा राम्रो छ। दिदीभाइ त कहाँ हुने, दाईहरू दिदीहरू सबै खुसी नै छ, रमाइलो भएछ यात्रा, खुसी नै लागेछ। ल बाई।
अझ भन्दाखेरि अझ
हस्।
नमस्कार, मेरो नाम सुनिता देवी आचार्य।
नमस्कार। हजुर।
मेरो घर धादिङ बल्छी बैरीको वडा नम्बर 6।
एकदमै रमाइलो, रमाइलो, फेरि एक्लै छैन, फेरि कति मिठो।
अहिले हाल दृष्टि मार्ग बस्छु म। सुनिता देवी आचार्य हो मेरो नाम।
हजुर
हामी अब तीर्थयात्रीमा पहिलोचोटि हो म लामो टुर हिँडेको।
हजुर।
अब हामी तीर्थान स्वर्गद्वारी गएर आयौँ। अब यहाँ अहिले देउती बजे बुलबुले ताल हेरेर आयौँ। त्यही हो, नमस्कार।
मेरो लक्ष्मी श्रेष्ठ हो, घर पहिलीको भोजपुर हो। अहिले चाहिँ पोखरा बस्छौँ। हाम्रो रमाइलो भएको छ, तीर्थयात्रा रमाइलो भएको छ। देउती बजै ऐठामा गयौँ, बुलबुल ताल हेऱ्यौँ, गीत मात्रै सुनेको थियो बुलबुल ताल भनेर, हेरेर पनि आयौँ। त्यही खुसीमा छौँ हामी। सम्पूर्ण साथीहरू सुख शान्ति नै छौँ अहिलेसम्म, राम्रो छ।
कसैलाई केही भएको छैन, सबै सफल छ, जाउँ, सबैलाई यात्रा सफल होस्, राम्रो होस्, होइन?
भएको छ।
ल हजुरको
के भनौँ खै, म त
पहिला परिचय दिनुहोस् आफ्नो।
फुलमाया पौडेल है। अब स्वर्गद्वारी गइयो है, अनि बुलबुल ताल गइयो, अहिले घुम्दैछौँ, राम्रै छ अहिलेसम्म, सन्चै छौँ है।
ल अब हजुरको पालो।
बैदाम टाढो पसल, मेरो नाम धनकुमारी श्रेष्ठ।
फोन आयो कि? ल हजुरले भन्नुहोस् त हजुरको परिचय।
ल नमस्कार सबैलाई। मेरो नाम धनकुमारी श्रेष्ठ, बैदाम ठाडो पसल, वडा नम्बर 6। सबै यात्रा आज पहिलोचोटि यात्रा हो टाढाको, 8 दिनको। स्वर्गद्वारी गइयो, स्वर्गद्वारीबाट देउती बजै, बुलबुले ताल सबै घुमेर साथीभाइ सबै मिलेर आनन्द हाँसी खुसी आनन्दसित घुमेर हेरेर जाँदैछौँ, यात्रा गर्दैछौँ। ल नमस्कार सब।
ल हजुरको पालो आयो।
नमस्कार, म एकराज पहाडी। अब स्वर्गद्वार त पहिला नै आइरहेको थियो, अहिले राराताल जाने क्रममा चाहिँ बसेर आइँदैछ र यता घुम्न गइँदैछ। अहिलेसम्म सब आराम पाराले आइरहेको छ र सिधैसँग प्रस्थान गर्छु, सबै आरामसँग घर आइयोस् भनेर।
ल बा, हजुरको पालो आयो।
म टङ्कनाथ पारी, वार्ड नम्बर 6, मालपोत अगाडि। अहिले हामी स्वर्गद्वारी गइयो। स्वर्गद्वारीबाट 8 दिने भ्रमण हो। स्वर्गद्वारीबाट देउती बाजे दिपेन्द्र नगरको त्यहाँपछि आएर
ल हजुरको पालो आयो।
नमस्कार, मेरो नाम इन्द्र श्रेष्ठ, बैदाम लेक साइड गैरीखेत। हामी 13 गतेको यात्रा सुरु गरेर स्वर्गद्वारी गएर बास बस्यौँ। 14 गते स्वर्गद्वारीबाट थिम्पू आएर बास बस्यौँ। थिम्पूबाट आज 15 गते
चिन्चु चिन्चु चिन्चु
छिन्चु आएर बास बस्यौँ। छिन्चुबाट देउती बजै बुलबुले ताल हेरेर राराको बाटोको लागि प्रस्थान गर्दैछौँ। हस्त, धन्यवाद।
धन्यवाद।
नमस्ते, मेरो नाम अमृता श्रेष्ठ, ठाडो पसल, वडा नम्बर 6 हो। हामी 8 दिनको यात्रामा हिँड्दैछौँ। गाडीको सबैजना दाजुभाइहरू सबैले रमाइलो गर्नुभयो, राम्रो छ।
धन्यवाद।
नमस्ते, म लक्ष्मी लामिछाने, घर बैदाम लेक साइडै भनेको लेक साइड हो। हामी राराताल जानको लागि निस्किएका छौँ। हिजो 13 गते 15 गते 15 गते स्वर्गद्वारी बसियो, दर्शन गरियो, पूजा गरियो।
हजुर, 15 गते
अनि आज के अरे देउती बजेको दर्शन गरेर अनि फर्किँदैछौँ।
रारातिर जाँदैछौँ है, फर्किँदै होइन, जाँदै हो। ल नमस्कार।
रारातिर जाँदैछौँ।
सम्पूर्णमा नमस्कार, म लक्ष्मी लामिछाने। 8 नाइट 9 डेजको यो हाम्रो फेवा तालदेखि रारा तालसम्मको भ्रमणका आयोजकलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। र म पहिलोपटक यसरी यो ग्रुपमा भ्रमण गर्दैछु, बुबा र आमाको पासमा छु। र पहिलो दिन हामी डे वानमा हामी स्वर्गद्वारी पोखराबाट पाल्पा तानसेन हुँदै स्वर्गद्वारीमा बसियो आश्रममा भने भोलिपल्ट हामी स्वर्गद्वारीबाट रोल्पा दाङ हुँदै नवलपुर हुँदै सुर्खेतको छिन्चुमा आएर बसिसकेपछि अहिले बिहान 5:30 बजे हामी सुर्खेतकै देउती बजैको माताको दर्शन गरेर बुलबुल ताल पनि भिजिट गरेर हामी अब जुम्लातर्फ लाग्दैछौँ। धन्यवाद।
हवस्, धन्यवाद तपाईँलाई।
नमस्कार, म रामचन्द्र पहाडी, पोखरा 6 हाल 17 वडामा बस्छु।
हजुर। हजुर।
हाम्रो तीर्थयात्रा पोखराबाट सुरु भएर अहिले हामी स्वर्गद्वारी जाँदैछौँ। खास हाम्रो स्वर्गद्वारी गइसक्यो, स्वर्गद्वारी बसियो, एक रात बसियो।
स्वर्गद्वारी गइसक्यौँ हामी।
प्रसिद्ध स्थान हो।
हजुर।
एउटा भगवान्को प्रसिद्ध हो, नेपाल प्रख्यात, विश्वमा प्रख्यात भएको मन्दिरमा गएर दर्शन गरिएर हामी रोल्पा प्युठानबाट रोल्पा जिल्ला हुँदै सुर्खेत जिल्लामा आएर बुलबुले तार ज्योति बजे दर्शन गरेर हामी अब रारातिर जाँदैछौँ। हामी सबैको यात्रा सफल रहोस्, यही भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई।
मैले भन्नु पर्छ?
पर्छ, पर्यो पर्यो।
मेरो नाम तारादेवी पहाडी।
नाम त भन्न पर्यो नि, नाम त भन्न, नाम परिचय दिन परेन?
ल, मेरो नाम तारादेवी
आफ्नो परिचय खुलाउनु पर्यो।
हाम्रो यात्रा कहाँ
कसरी चिन्नु हुने त?
नासी भन्नु।
भएछ भाग्य त बुढाहरूले भन्नुहुन्छ।
भन्नु परिचय दिनु पर्यो नि, तपाईँको परिचय बुढो श्रीमानले दिएर भएन नि, परिचय दिनुपर्छ, परिचय खुलाउनुहोस्।
पोखरा 17 बिरौटा।
बोल्न सिक्नुपर्छ के, बानी बस्नु पर्यो।
हाम्रो 13 गतेदेखिको भ्रमण सुरु भएर हामी स्वर्गद्वारीदेखि सुर्खेत बुलबुल।